कस्तो छ त भात आजको मिस्टर विशालजी? A1 छ। कुक फेरि यता हो हाम्रो दाइ, एकदम राम्रो है।
हङकङको दादा।
वा हङकङको दादा। ए ल ट्याक्क पुरा भान्सा अब घरमा भयो होइन, बुढीले भान्सा गर भन्नुहुन्थ्यो होला है।
यो मासु फेरि हरिणको मासु हो।
हजुर, ए हरिणको कुन देशबाट मगाएको?
मगाएको, आफ्नै घरमा पालेको हरिणको।
हेलो साथीहरू नमस्ते अनि स्वागत छ मेरो खारुसी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ आइतबार, यहाँ टक्क अब भान्सा सान्सा गर्ने, भातसात खाने है, आफै पकाएर ड्याङडुङ हानिदिने। आज चाहिँ नयाँ नेपाली कामदार चारजना ल्याएको छ हाम्रो कम्पनीमा है। अब दुईजना हाम्रो होस्टेलमा हुनुहुन्छ, दुईजना अर्को होस्टेलमा हुनुहुन्छ। त्यही भएर आज दुईजना दाइहरूलाई खाना पकाउने, ट्याक्क खाना खुवाउने अनि यहाँ कोरिया आएको कस्तो अनुभव भइरहेको छ के छ सोध्छु ड्याङ्ग है। म चाहिँ भान्सा गर्छु, भान्सा गरेको भिडियो पनि हाल्छु, हेर्दै गर्नु होला है। त्यस पछाडि कोरिया आएको दाइहरूसँग बसेर बात मार्छु ड्याङ्ग, त्यस पछाडि एन्डिङ। ल सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हस् त म चाहिँ अहिले भान्सा गर्छु, मेरो भान्साको सामान यतातिर छ है। ड्याङ्ग हाम्रो भान्सा चुल्हाहरू यता छ, भाँडा माझ्ने यता है। यो सब भान्साको लागि सामान हुने यो सबै नेपाली विदेशी कामदारहरूको यो नेपाली, बङ्गाली, श्रीलङ्के है, सबैको छ। म चाहिँ अब भान्सा हालिदिन्छु ड्याङ्ग हो। ल हेर्दै गरौँ। म किचनमा जान्छु, किचनमा अब यहाँ को छ
यो भाइ
बिहान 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 डिस्टर्ब भयो क्या?
म त ढिलो सुतेको थियो क्या, कति 1 बजे 2 बजे सुतेको थियो क्या।
तातो चिसो पानी तातो पानी खाने
तातो पानी हो के बिहान बिहानै के हो बिहान बिहानै?
त्यस्तै हो। ल हाम्रो लिम्बू दाई बिहान बिहान भान्सा गर्न आइसक्नु भएछ। कति बजे? 8 बजीतिर। साग सब्जी यस्तो खालको हुन्छ डाङ्ग हरियो परियो मासु ड्याङ्ग। ल अब म चाहिँ भात टेकाइहाल्छु ड्याङ्ग। भात टेकाएर है, अब चुल्हा आगो फुक्नु पर्ने छैन ड्याङ्ग। भात बसालिदियो, सक्यो है। यो चाहिँ प्योर लोकल हो, फेरि लोकलको मासु हो ड्याङ्ग। ए टाउका त्यस्तै छ, सर्लक्क कटिङ हान्ने अनि पकाउने है त। कुन स्टाइलले बनाएको अरे यो हेरौँ। नेपाली 2500को मासु यही हो, यति हो 2500को मासु। नेपालमा 2500को है के आउँछ कि त्यत्रोमा न है, नाम चाहिँ नभनौँ होला ड्याङ्ग। 2500को सिङ्गै आउँछ। यो चाहिँ यो टाउका चाहिँ अब जो नयाँ आएको छ त्यसलाई खुवाउने हो फेरि। चुल्हा अन गर्ने तरिका फेरि ड्याङ्ग फोहोर रहेछ, दाउरा बाल्नु परेन, जुदाउनु परेन, यहाँनिर अन गरेर यस्तै बाँधियो। त्यस पछाडि यहाँ तातिन्छ, अहिले तातिन्छ है। मासु पनि रेडी भइसक्यो। अब प्याज स्याज यावा काट्न बाँकी है। 500को टमाटरको प्याजको झोला यो कस्तो जस्तो छ यो 500को 5वटा फल हुन्छ यसमा।
टक्क 500मा बेच्छ यहाँ है। अनि यो झोला देखेर के याद आयो त भन्दा सुर्के थैली खै, यस्तो ट्याक्क गीत गाउँथ्यो नि माग्ने बुद्धले, मेरो सुर्के थैली खै भन, मेरो सुर्के थैली खै भनेर ड्याङ्ग यस्तै हल्लाउने। ए यो सुर्के थैली यसरी कसिदियो अनि खोल्दाखेरि यसरी खोल्यो। अब यसमा के हाल्ने त, अब यस्तो हल्लाउँदै हिँड्ने ड्याङ्ग सुर्के थैली, यही हो सुर्के थैली। अब यहाँ ल्याएको छ माग्ने बुढाको सुर्के थैली दिमाग खराब। यतातिर धनियाँलाई यसरी प्याक गरेर बेच्छ है। धनियाँको रेट कति? 4980, 400 रुपियाँको धनियाँ हो यो। कुरा यसरी बुझौँ है त। अब नेपालमा 400को धनियाँ कति आउँछ? एक टोका आउँछ, एक टोका। यहाँ यस्तो छ, अब हालत छ हालत। अरू त अब के देखाउनु र, यो टमाटर हो। यो अब हाम्रो टमाटर यात्रा पनि त हुन्छ भने यो यत्री हुन्छ। अब के गर्ने, यस्तै छ हजुर, यस्तै छ। हामी चाहिँ अहिले भान्सामा ड्याङ्ग दुई भाइ मात्रै छौँ। अहिले चाहिँ खाली छ। एकछिनपछि यहाँ सबै अब बाहिर देशको मान्छेहरू आउँछ, भान्सा गर्छ है ड्याङ्ग। त्यस पछाडि भेटभाट हुन्छ। अहिले सबै कति बजेको छ? अहिले 9-10 बज्न लाग्यो होला। सबै यतिखेरसम्म भुस भइरहेछ होला, सुतिरहेछ होला। हामी चाहिँ जाँगरिलो मान्छे भएर बिहान बिहान आएर उठेर ड्याङ्ग अब भान्सा गरिरहेछ। हामी जस्तो मान्छे पाउनु भनेको एकदम भाग्यमानी हो। बिहान कति 8 बजे उठिन्छ, अब छिटो त होइन 8 बजे। आज चाहिँ अब बिदा भएको हुनाले 8 बजेसम्म आँखै खुल्दैन, फेरि त्यहाँबाट उठिन्छ। अरू 10-11 बजीसम्म सुत्छ फेरि है, जस्तै हो। टक्क मासु पनि रेडी हुन हुन आँटिसकेको छ है ड्याङ्ग। यता हाम्रो सुटुवा दाई आउनु उठिसक्नु भएको छ। अब म त बिहानभरि सुत्नुभयो कि भनेको त उता उठेर पनि बिहान 6 बजी उठेर पनि रनिङ जानुभएको रहेछ। लास्टमा गोबर स्वाद मै मात्र रहेछु, म त 8 बजीसम्म सुतेको आज त। हाम्रो रक्सी चाहिँ छैन, अब सितन खाने सुरुवात भइसकेको छ यहाँ। टक्क अब यो सितन ट्याक्क सितन सितन मात्रै खाने। बिहान नुन कतिको लाग्यो, नुन कस्तो छ भनेर यसो टेस्ट हान्न ड्याङ्ग।
एकछिनपछि बात हुन्छ फेरि। त्यसको लागि
टक्स। ल हामी चाहिँ खाना खान लाग्यो है।
टेस्ट एकदम मिठो छ।
तामाङ
भोला बनाउनु लाग्छ क्या भाइले?
नयाँ दाईहरू, दाईहरू फेरि यता सब भला गरेर हेर्ने अरे मेरो भिडियोहरू।
ओइ हेर्छु नि तिम्रो भोला।
मजाले दाइहरू सबबाट।
हामी भान्सा गरिरहनु भएको छ। अब चाहिँ हामी भात खाइन लगाइसक्यो भात। ठिक छ, नयाँ दाईहरूलाई स्वागत। ल हाम्रो जम्बो टोलीले भात खान सुरु गरिसकेको छ यहाँ। यो सब हाम्रो जम्बो टोलीहरू फेरि सब नेपाली लाउरेहरू। दाइ यता प्लास्टिक बोकेर हिँडिरहनु भएको छ फेरि। कस्तो छ त भात आजको मिस्टर विशालजी?
A1।
A1 छ है। कुक फेरि यता हो हाम्रो दाइ, एकदम राम्रो है। हात एकचोटि अरे यो खाना खाने हो भने 10 चोटि चाट्नु पर्ने जस्तो खालको बनाउनुहुन्छ फेरि है। यता हाम्रो इन्सपेक्टर, कोरियाको इन्सपेक्टर, म त खासै भन्न आउँदैन, इन्सपेक्टर हो,
इन्सपेक्टर हुनु न।
आइजिपी।
आइजिपी। यता के हो यो?
डिआइजी।
डिआइपी।
आइजिपी थापा पूर्ण बहादुर।
पूर्ण बहादुर। तपाईँ?
म चाहिँ हङकङको दादा।
सिपाही।
वा हङकङको दादा। यता चाहिँ क्याप्टेन।
म क्याप्टेन फेरि।
होइन, चुलबुल पाण्डेको यहाँलाई चुलबुल पाण्डेलाई खिच्नु।
ए चुलबुल पाण्डे। यताको नाम चाहिँ चुलबुल पाण्डे रहेछ, म नाम भन्न भुलेछु। सरक्क यता जाउँ है हामी फेरि।
साउथको महेश बाबुसँग भेट गराइदिनु।
महेश बाबु, यता महेश बाबु हो। ए महेश बाबु, ल ल अरू यताको नाम चाहिँ के रहेछ यसो भन्ने त?
केही दुई शब्द भन न। लाइक, सब्सक्राइब अनि त्यसपछि कमेन्ट गर्न
ए पात्लु, हजुरको नाम पात्लु हो?
बाँच्नु हो। ए ल ल ठिक छ, एकदम त्यसो भने म राजी।
ए ल, पात्लुलाई मेरो भिडियोमा स्वागत छ। यता चाहिँ हाम्रो भन्नु त नाम के छ दाइको? ए दाइ टक्क पुरा भान्सा अब घरमा भयो होइन, बुढीले भान्सा गर भन्नुहुन्थ्यो होला है। यहाँ आफै अब डटिनु परिरहेको छ, भाँडा पनि आफै हो फेरि।
दाइले भिडियो नखिचेको नेपाल वान्टेडमा छन्, त्यहाँ फेरि पछ्याउँदै आयो।
ए हो
यो मासु फेरि हरिणको मासु हो।
हजुर। ए हरिणको कुन देशबाट मगाएको?
न्युजिल्यान्ड। कहाँ मगाएको, आफ्नै घरमा पालेको हरिणको।
ल खानासाना खाइयो, साथीहरूलाई दाईहरूलाई पनि खुवाइयो है। साथी दाईहरू भिडियोमा आउन अलि लाज मान्नुभयो, त्यही भएर म भिडियो बनाएन त्यहाँहरूको।
अब दाइहरूको यतापट्टि नेपाली दाइहरूको अब यसरी खाइन्छ, भिडियो बनाइयो के अरे। आजको भिडियो यहीँसम्म हेर्दै गरौँ, अन्य भिडियोहरू पनि राम्रो राम्रो बनाउँदै गरौँला। ओके बाई बाई, म चाहिँ अब आराम गर्छु है त।